सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवा आयोगको प्रारम्भिक चरणका लागि जुन संगठित संस्थालाई लक्षित गरेर सोध्न सक्ने करिब 50वटा प्रश्नहरू समावेश गरिएको एउटा भिडियो सामग्री यहाँहरूमाझ ल्याएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? चारवटा अप्सन रहेका छन्, जुन यी चारैवटा अप्सन कुनै न कुनै प्रश्नका लागि महत्त्वपूर्ण छन्। जस्तो अप्सन 1 मा रहेको छ 2064 को चैत्र 28 गते, त्यसै गरी 2070 को मङ्सिर 4 गते, 2072 को असोज 3 गते र 77 को असार 4 गते। यहाँ चाहिँ संविधान जारी भएको चाहिँ 2072 असोज 3 गते रहेको थियो। यो मिति चाहिँ 2072 असोज 3 गते हो। त्यसै गरी अर्को चाहिँ 64 को चैत्र 28 गते चाहिँ पहिलो जुन संविधान सभाको निर्वाचन भएको थियो भने 2070 को मङ्सिर 4 गते चाहिँ दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। त्यसै गरी 2077 को असार 4 गते चाहिँ संविधानको दोस्रो संशोधन भएको थियो। त्यसै गरी पहिलो संशोधन चाहिँ 72 को फागुन 11 गते हो भने दोस्रो संशोधन चाहिँ 77 को असार 4 गते। त्यसै गरी अब दोस्रो प्रश्नमा लागौं। दोस्रो प्रश्न रहेको छ दिगो विकाससँग सम्बन्धित। दिगो विकास लक्ष्य 2016 देखि 2030 का लक्ष्यहरू 17वटा रहेका छन् भने यसका सूचकहरू कतिवटा रहेका छन्? यहाँ अप्सन छ 169, 232, 479 र 5 रहेको छ। यहाँ यसको उत्तर हो 232वटा रहेको छ। सूचकहरू चाहिँ 232वटा रहेको छ भने परिमाणात्मक लक्ष्य भनेको 169वटा रहेको छ र 17वटा लक्ष्य र 32वटा सूचकहरू सहित अथवा त्यसभित्र गरेर जम्मा समावेश गरिएका सूचकहरू चाहिँ 479वटा रहेका छन् भने 5वटा चाहिँ उद्देश्य रहेका छन्। अब प्रश्न नम्बर 3 तर्फ लागौं। नेपालको 16 योजना, यहाँ मैले संविधानबाट एउटा सोधे, दोस्रोमा दिगो विकास लक्ष्य, त्यसै गरी तेस्रो प्रश्न रहेको छ 16 योजना अन्तर्गत। नेपालको 16 योजना अनुसार नेपाललाई अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा कहिलेसम्म स्तर उन्नति गर्ने लक्ष्य लिएको छ? यसको अप्सनमा 2030, सन् 2027, सन् 2026, त्यसै गरेर सन् 2000, सन् 2100 भनेर यहाँ राखिएको छ। हाम्रो दीर्घकालीन लक्ष्य भनेको चाहिँ 2100 सम्म हो निर्धारण गरेको चाहिँ, र यहाँ चाहिँ अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने भनेर चाहिँ 2026 सम्ममा रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। बौद्ध धर्ममा आधारित ग्रन्थचित्र, यो चाहिँ एउटा चाहिँ इतिहासबाट अथवा चाहिँ ऐतिहासिक पृष्ठभूमिबाट सोधिएको प्रश्न हो। बौद्ध धर्ममा आधारित ग्रन्थचित्र प्रज्ञा पारमिता केमा तयार गरिएको थियो? यो एउटा चाहिँ पुरानो ग्रन्थ हो प्रज्ञा पारमिता। यसको अप्सन ए मा रहेको छ भोजपत्र, त्यसै गरी अर्को 2 मा रहेको छ तालिसपत्र र अर्को ताम्रपत्र र स्वर्णपत्र भनेर चारवटा अप्सन रहेका छन्। यसको उत्तर रहेको छ ताम्रपत्र। प्रज्ञा पारमिता चाहिँ बौद्ध धर्मसँग सम्बन्धित ग्रन्थचित्र हो। यो चाहिँ ताम्रपत्रमा तयार गरिएको थियो। प्रश्न नम्बर 5 तर्फ लागौं। नेपालको पछिल्लो आन्दोलनको नेतृत्व अथवा भर्खरै आन्दोलन भएको थियो 2082 साल भाद्र 23 र 24 गते, यसको नेतृत्व कसले गरेको थियो? अप्सन ए मा रहेको छ जेन जी, त्यसै गरी अर्को अप्सन रहेको छ जेन एक्स र त्यसै गरी अर्को अप्सन जेन जी र जेन वाई। यसको एन्सर हो जेन जी अथवा जेट, जेनेरेसन जेट, जेन जी चाहिँ यसको एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले राजीनामा दिएका थिए? जुन भर्खरै आन्दोलन भएको थियो त्यो आन्दोलन पश्चात चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले राजीनामा दिएका थिए? अप्सन 1 मा रहेको छ 72 को भदौ 25 गते, अप्सन 2 मा रहेको छ 82 को भाद्र 23 गते, त्यसै गरी अप्सन 3 मा रहेको छ 82 को भाद्र 24 गते र अप्सन 4 मा रहेको छ 82 को भाद्र 27 गते। यसको उत्तर हो 82 साल भाद्र 24 गते। प्रश्न नम्बर 7 तर्फ लागौं। 2082 को भाद्र 23 र 24 गतेको आन्दोलन पश्चात सुशीला कार्की प्रधानमन्त्रीमा कहिले नियुक्त भएकी थिइन्? जेनजीको समर्थनमा सुशीला कार्की प्रधानमन्त्रीमा कहिले नियुक्त भएकी थिइन्? अप्सन ए मा रहेको छ 82 को भाद्र 25 गते, त्यसै गरी अप्सन 2 मा रहेको छ 82 भाद्र 24, अप्सन 3 मा रहेको छ 82 को भाद्र 27 गते र अप्सन 4 मा रहेको छ 82 को भाद्र 23 गते। यहाँ चाहिँ 82 को भाद्र 23 गते चाहिँ गृहमन्त्रीले राजीनामा दिएका थिए, त्यसै गरी 24 गते चाहिँ प्रधानमन्त्रीले राजीनामा दिए र यहाँ 27 गते चाहिँ 82 को भाद्र 27 गते चाहिँ सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी थिइन्। प्रश्न नम्बर 8 तर्फ लागौं। 8 मा रहेको छ नेपालको पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो भने 68औं साक्षर जिल्ला कुन हो? अहिलेसम्म 68 जिल्ला चाहिँ साक्षर जिल्लाका रूपमा घोषणा भइसकेका छन् र यहाँ अप्सन ए मा रहेको छ ललितपुर, त्यसै गरी अप्सन 2 मा रहेको छ कालीकोट, अप्सन 3 मा रहेको छ तानसेन र अप्सन 4 मा रहेको छ हुम्ला। यसको उत्तर हो 68औं जिल्ला कालीकोट। यहाँ चाहिँ पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो भने पहिलो पूर्ण साक्षर जिल्ला भनेर चाहिँ ललितपुरलाई चिनिन्छ। त्यसै गरी तानसेन चाहिँ जिल्ला होइन, यो तानसेन चाहिँ पहिलो नगरपालिका हो, पाल्पाको तानसेन नगरपालिका। प्रश्न नम्बर 9 तर्फ लागौं। कालीकोटलाई कहिले साक्षर जिल्ला घोषणा गरियो त? कालीकोट जिल्लालाई कहिले साक्षर जिल्ला घोषणा गरियो? अप्सन 1 मा रहेको छ 82 को कार्तिक 9 गते, 2 मा रहेको छ 82 को भदौ 9 गते, 3 मा असोज 9 गते र 4 मा रहेको छ असार 9 गते। यसको उत्तर रहेको छ 82 को असोज 9 गते। प्रश्न नम्बर 10, मदन पुरस्कार 2081 कसलाई प्रदान गरियो? मदन पुरस्कार 2081, 81 सालको मदन पुरस्कार 82 सालमा प्रदान गरिन्छ र यसको अप्सन एमा 1 मा रहेको छ छुदेन कामिबो, त्यसै गरी 2 मा प्रेमदेव गिरी, 3 मा रहेको छ मोहन मैनाली, 4 मा रहेको छ नवराज लम्साल। यहाँ चाहिँ यसको उत्तर हो छुदेन कामिबो। यसभन्दा अगाडिको चाहिँ मोहन मैनाली, त्योभन्दा अगाडि चाहिँ नवराज लम्साललाई प्रदान गरिएको थियो। र त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। प्रश्न नम्बर 11, जगदम्बा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको अप्सन 1 मा रहेको छ छुदेन कामिबो, त्यसै गरी मोहन मैनाली, नवराज लम्साल र प्रेमदेव गिरी। यसको उत्तर रहेको छ प्रेमदेव गिरी। मदन पुरस्कार चाहिँ छुदेन कामिबो र जगदम्बा श्री पुरस्कार चाहिँ प्रेमदेव गिरीलाई प्रदान गरिएको छ 2081 सालको। प्रश्न नम्बर 12, नेपाल सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय कहिले गरेको थियो? अप्सन 1 भाद्र 18 गते, त्यसै गरी अर्को अप्सन रहेको छ भाद्र 17 गते र भाद्र 19 गते, भाद्र 20 गते। 82 साल भाद्र 19 गते चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय केपी शर्मा ओलीको सरकारले गरेको थियो। सोही निर्णय अनुसार चाहिँ 23 र 24 गते चाहिँ जेनजी आन्दोलन भएको थियो। अर्को प्रश्नतर्फ लागौं। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता अथवा पछिल्लो भेटवार्ता कहिले भएको थियो? एउटा अप्सन रहेको छ 2025 को जुलाई 25, त्यसै गरी अर्को अप्सन रहेको छ 2025 को अगस्त 25 र अप्सन 3 मा रहेको छ 2025 को जुन 25 र अप्सन 4 मा रहेको छ 2025 को सेप्टेम्बर 25। यसको उत्तर रहेको छ 2025 को अगस्त 25 मा।
प्रश्न नम्बर 14 तर्फ लागौं। नेपाल आइडल सिजन 6 को विजेता हुने व्यक्ति को हुन्? अप्सन 1 मा रहेको छ रवि ओट, त्यसै गरी 2 मा करण परिवार, 3 मा बुद्ध लामा र 4 मा रहेको छ गंगा सोनाम। यहाँ चाहिँ बुद्ध लामा पहिलो सिजन 1 अथवा पहिलो नेपाल आइडल हुन्। त्यसै गरी छैटौं नेपाल आइडल चाहिँ गंगा सोनाम रहेका छन्। अहिले चाहिँ गंगा सोनाम र करण परिवार चाहिँ पाँचौं र रवि ओट चाहिँ दोस्रो नेपाल आइडल हुन्। प्रश्न नम्बर 15, नेपालको 13औं राष्ट्रिय निकुञ्ज कुन हो? हाल नेपालमा 13वटा राष्ट्रिय निकुञ्ज छन् र यसको उत्तर रहेको छ छायानाथ, जुन मुगु अथवा चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्राएर चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना भएको छ। अर्को प्रश्न रहेको छ पशुपति ज्योतिर्लिङ्ग जुन रहेको छ अथवा पशुपतिनाथमा रहेको मूर्ति, त्यसको चाहिँ 5वटा मुख रहेका छन् र पूर्वतर्फको मुखलाई चाहिँ के भनिन्छ भनेर यहाँ क्वेसन सोध्न सक्छ। यसको अप्सनमा रहेको छ तत्पुरुष, त्यसै गरी वामन, सद्योजात र अघोर। यसको उत्तर हो तत्पुरुष। यहाँ हजुरहरूले चाहिँ यो पाँचैवटा मुख जान्नुपर्ने हुन्छ। पूर्वको तत्पुरुष, पश्चिमको सद्योजात, उत्तरको वामन, दक्षिणको अघोर र त्यसै गरी माथितर्फको चाहिँ ईशा भन्ने छ। र यहाँ चाहिँ फेरि चारवटै ढोकाबाट चाहिँ हामीले चाहिँ चारवटै ढोका दर्शन गर्दाखेरि चाहिँ फरक फरक हामीले चाहिँ फरक फरक वर प्राप्त गर्ने गर्छौँ अथवा चाहिँ पूर्वतर्फ हामीले पूर्वतर्फको ढोकाबाट दर्शन गर्यौँ भने चाहिँ हामीले ज्ञान प्राप्त गर्दछौँ भने पश्चिमतर्फ चाहिँ सम्पत्ति र उत्तरतर्फ सन्तान र दक्षिणतर्फ चाहिँ शत्रुनाशको लागि चाहिँ हामीले शत्रुनाशको चाहिँ आशीर्वाद अथवा यस्तो खालको वरदान प्राप्त गर्दछौँ। त्यसै गरी अर्को 17 नम्बरको प्रश्न रहेको छ दिगो विकाससँगै सम्बन्धित। दिगो विकास लक्ष्य 2016 देखि 2030 अनुसार बिमामा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसको अप्सनमा रहेको छ 50%, 70%, 80% र 100% अथवा 100%। यसको उत्तर रहेको छ 100%। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। नेपालको संविधान 2072 अनुसार राजनीतिक दलको रूपमा निर्वाचनका लागि मान्यता प्राप्त गर्न निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने व्यवस्था धारा कतिमा रहेको छ? निर्वाचनका लागि मान्यता प्राप्त गर्नका लागि चाहिँ दर्ता गराउनु पर्ने भनेर चाहिँ धारा 271 मा चाहिँ उल्लेख गरिएको छ। र त्यसै गरी 269 मा चाहिँ निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने भन्ने व्यवस्था छ भने जुन निर्वाचनका लागि चाहिँ मान्यता प्राप्त गर्नका लागि चाहिँ आयोगमा दर्ता गराउनु पर्ने भनेर चाहिँ 71 मा उल्लेख गरिएको छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ? अप्सन 1 मा रहेको छ जैविक विविधता संरक्षण, वन जंगल संरक्षण, वातावरण संरक्षणका लागि राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची र त्यसै गरी मौसम परिवर्तन कम गर्न चाल्नुपर्ने कदम। यसको उत्तर रहेको छ वातावरण संरक्षणका लागि 21औं शताब्दीमा राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची उल्लेख गरिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ ब्याङ्किङ प्रणालीमा नास्टो खाता भन्नाले कस्तो खातालाई बुझिन्छ? ब्याङ्किङ प्रणालीमा चाहिँ नास्टो खाता भन्नाले कस्तो खातालाई बुझिन्छ? एकमा रहेको छ व्यक्तिगत प्रयोजनका लागि खोलिएको खाता, एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खाता, त्यसै गरी चल्ती खाता र मुद्दती खाता भनेर यहाँ अप्सन दिएको छ। यसको उत्तर रहेको छ एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई अथवा अर्को ब्याङ्कमा खोलेको खातालाई भनिन्छ नास्टो खाता। एउटा ब्याङ्कले अर्को ब्याङ्कमा खोलेको खातालाई चाहिँ नास्टो खाता भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ लागौं। रुसले सन् 1961 मा युएनओमा राखेको ट्रोइका प्रस्ताव केसँग सम्बन्धित छ? यस्ता दुई तीनवटा प्रस्तावहरू तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। एजेन्डा फर पिस भन्ने छ, उथान्तले राखेका थिए। त्यसै गरी अर्को छ क्विट रिभोल्युसन, कोफी अन्नानको क्विट रिभोल्युसन। त्यसै गरी अर्को रहेको छ ट्रोइका प्रस्ताव। ट्रोइका प्रस्ताव भनेको चाहिँ एकमा रहेको छ अप्सन महासचिवको भूमिका प्रभावकारी भएन, त्यसै गरी दुईमा महासचिवलाई विशेष अधिकार दिनुपर्छ, तीनमा महासचिवको संख्या 3 पुर्याउनुपर्छ र अर्को रहेको छ महासचिव हटाउनुपर्छ। यसको उत्तर रहेको छ महासचिवको संख्या चाहिँ 3 पुर्याउनुपर्छ भनेको छ। र यसमा चाहिँ तीनजना चाहिँ एकजना साम्यवादी राष्ट्रबाट, अर्को पुँजीवादी राष्ट्रबाट र अर्को चाहिँ असंलग्न राष्ट्रहरूबाट अथवा अविकसित राष्ट्रहरूबाट फरक फरक महासचिव भयो भने काम गर्न सजिलो हुन्छ भन्ने प्रस्ताव ल्याएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 22, संयुक्त राष्ट्र सङ्घीय प्रस्ताव नम्बर 15 किन चर्चित छ त? यो दुईटा प्रस्ताव मैले महत्त्वपूर्ण लागेर तपाईहरूमाझ राखेको छु। संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 को अक्टोबर 24 मा भएको थियो। अक्टोबर 24 मा चाहिँ युएन दिवस पनि मनाउने गरिन्छ र यसको नामाकरण चाहिँ विड्रो विल्सनले राखेका थिए अथवा विड्रो विल्सन हुन् र यो प्रस्ताव फ्र्याङ्कलिन रुजवेल्टले चाहिँ यो प्रस्ताव गरेका थिए। त्यसै गरी अर्को रहेको छ संयुक्त राष्ट्रसङ्घको प्रस्ताव नम्बर 15 किन चर्चित छ? प्रश्न नम्बर अप्सन 1 मा रहेको छ इराकलाई आधुनिक हात हतियार बनाउन रोक्ने, 2 मा रहेको छ इराकलाई नाकाबन्दी लगाउने, 3 मा रहेको छ ताइवानलाई सदस्यताबाट हटाउने र चीनलाई सुरक्षा परिषदको स्थायी राष्ट्रका रूपमा मान्यता दिने। यसको अप्सन 1 चाहिँ इराकलाई आधुनिक हतियार बनाउन रोक्ने अथवा यसका लागि चाहिँ रोक्ने, त्यसपछि अनुगमन गर्ने, निरीक्षण गर्ने र निरीक्षण गर्ने भन्ने कुराहरू यो प्रस्तावमा रहेको थियो। यहाँ हजुरले ख्याल गर्नुपर्ने कुरा चाहिँ इराकलाई, यहाँ इरान भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, इराकलाई चाहिँ आधुनिक हतियार बनाउन रोक्ने भनेर यो चाहिँ यसको उत्तर यो हो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ for the game for the world कुन संस्थाको आदर्श वाक्य हो? कहिलेकाहीँ खेलकुदहरूबाट पनि सोध्न सक्छ र त्यसै गरेर साउथ एसियन गेमका कुराहरू, ओलम्पिक, आइसिसी, फिफा लगायत अन्य खेलकुदहरू पनि हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ for the game for the world भन्ने वाक्य चाहिँ फिफाको आदर्श वाक्य हो। फेडरेसन इन्टरनेसनल फुटबल एसोसिएसनको चाहिँ आदर्श वाक्य हो। के हो भने for the game for the world. त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। नेपालको पुरानो राजमार्ग त्रिभुवन राजपथको निर्माण कसको सहयोगमा भएको थियो? अप्सन रहेको छ नेपाल सरकार, भारतीय सैनिक मिसन, त्यसै गरी मित्र राष्ट्र चीन र संयुक्त अधिराज्य अथवा बेलायत सरकारबाट भएको थियो। यहाँ अप्सन बी चाहिँ भारतीय सैनिक मिसन भन्ने छ। यसले चाहिँ त्रिभुवन राजमार्ग अथवा त्रिभुवन राजपथ, जसलाई बाई रोड भनेर चिनिन्छ, यसलाई नेपालको ढोका भनेर पनि चिनिन्थ्यो पहिले, यो रोडको निर्माण भएको थियो। प्रश्न नम्बर 25 तर्फ लागौँ। त्यसै गरी यहाँ चाहिँ नेपाली साहित्यमा बहुचर्चित काव्य ऋतु विचार कवि शिरोमणि लेखनाथ पौड्यालको हो भने असारको 15 कसको कृति हो? अप्सन 1 मा रहेको छ आँसु कवि शम्भु प्रसाद ढुङ्गेल। मैले अप्सन यहाँ आँसु कवि भन्नुको अर्थ चाहिँ शम्भु प्रसाद ढुङ्गेललाई आँसु कवि पनि भनिन्छ भनेर तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को अप्सन रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा, युग कवि सिद्धिशरण श्रेष्ठ, राष्ट्रकवि माधव प्रसाद घिमिरे। यस्तै अरू उपनामहरू रहेका छन् जस्तै युवा कवि मोतीराम भट्ट लगायत यस्ता कुराहरू चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। यो असारको 15 चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको निबन्ध हो। त्यसै गरी प्रश्न नम्बर 26 तर्फ लागौं। जर्मनीका एडोल्फ हिटलर, इटलीका बेनिटो मुसोलिनी र स्पेनका जनरल फ्रान्को बीच के कुरामा समानता थियो? कहिलेकाहीँ यस्ता कुराहरू पनि सोध्न सक्छ। र यी तीनजना बीच चाहिँ एउटा कुरामा समानता थियो, त्यो चाहिँ के हो त? एकमा रहेको छ डेमोक्रेसी, एरिस्टोक्रेसी र डिक्टाटोरसिप र त्यसै गरेर थियोक्रेसी। यसको एन्सर हो डिक्टाटोरसिप।
यो भनेको तानाशाही अथवा निरङ्कुश तन्त्र, सबै शक्ति आफ्ना हातमा लिने र त्यसै अनुसारको चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने। र यहाँ डेमोक्रेसी भनेको प्रजातन्त्र अथवा लोकतन्त्र, जनताले जनताद्वारा जनताका लागि गर्ने शासनलाई हामी डेमोक्रेसी भनेर चिन्दछौँ। यो चाहिँ अब्राहम लिङ्कनको भनाइ पनि हो। त्यसै गरेर एरिस्टोक्रेसी भनेको चाहिँ समाजका प्रतिष्ठित व्यक्तिहरू अथवा उच्च तहका व्यक्तिहरूले गर्ने शासनलाई भनिन्छ एरिस्टोक्रेसी। त्यसै गरेर थियोक्रेसी भनेको धार्मिक गुरु अथवा धर्मका आधारमा शासन सञ्चालन हुन्छ भने त्यसलाई थियोक्रेसी भन्छ। अथवा यस्ता थुप्रै कुराहरू छन्, ती कुराहरू पनि हजुरले ख्याल गर्नुपर्ने हुन्छ। अर्को रहेको छ प्रश्न नम्बर 27, पोपको सहर तथा अमर शहीदहरूको सहर भनेर इटालीको रोमलाई चिनिन्छ भने सदाबहार सहर भनेर कुन सहरलाई चिनिन्छ? एकमा रहेको छ कायरो। त्यसै गरी कायरो भनेको इजिप्टको कायरो हो, इजिप्टको राजधानी, अथवा तपाईहरुले यो राजधानी सम्बन्धी पनि केही कुराहरू जान्नुपर्ने हुन्छ। अर्को चाहिँ जेरुसेलम, जुन इजरायलको राजधानी जेरुसेलम पवित्र भूमि भनेर चिनिन्छ। त्यसै गरी अर्को रोम रहेको छ, इटालीको रोम सहर। त्यसै गरी बहराइन भन्ने पनि छ। यहाँ चाहिँ यसको उत्तर हो रोम नै हो। यसको उत्तर चाहिँ रोमलाई चाहिँ सदाबहार सहर पनि भनिन्छ। पाँच नदीको के अरे सात पहाडहरूको सहर भनेर पनि चिनिन्छ। पोपको सहर, अमर शहीदहरूको सहर भनेर पनि चिनिन्छ रोमलाई। कायरो भनेको बजारहरूको सहर हो भने पवित्र भूमि भनेको जेरुसलेम र बहराइन भनेको मरुभूमिको हिरा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भएको थियो भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो धेरै पटक सोधेको प्रश्न भएर मैले चाहिँ यहाँ राखेको हुँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ 2010, त्यसै गरी 12, 13 र 14 गरेर राखिएको छ। यहाँ 2013 सालमा चाहिँ योजनाबद्ध विकासको सुरुवात भएको थियो भने कहिलेकाहीँ कोशी ब्यारेज भनेर सोध्छ 2012 वैशाख 13 गते। त्यसै गरी 2013 सालमै 13 सालमा चाहिँ सर्वोच्च अदालतको स्थापना भएको थियो। त्यसै गरी राष्ट्र ब्याङ्कको स्थापना भएको थियो 13 वैशाख 14। र अर्को चाहिँ 2010मा चाहिँ उद्योग परिषद के अरे 2010 सालमा चाहिँ सहकारी विभागको स्थापना भएको थियो। यति कुराहरू हजुरले जान्नुपर्ने हुन्छ। र जनगणना 2078, कहिलेकाहीँ जनगणना सम्बन्धी एक दुईवटा प्रश्नहरू सोधेको हुन्छ। जनगणना 2078 अनुसार सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ? यसको अप्सनमा 33.83, 66.17, 62, त्यसै गरेर 100। यसको अप्सन रहेको छ 66.17% चाहिँ सहरमा बसोबास गर्छन् भने 33.83 चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, लगभग आजको अन्तिम प्रश्न, हाल वन जंगलले ढाकेको क्षेत्र कति प्रतिशत रहेको छ? कहिलेकाहीँ तथ्याङ्कबाट पनि प्रश्नहरू सोध्छ। वन जंगल अथवा राष्ट्रिय निकुञ्जबाट अथवा चाहिँ सिमसार क्षेत्रबाट अथवा रामसार सूचीबाट अथवा विश्व सम्पदा सूचीबाट यस्तो कुराहरू नयाँ अपडेट भएका कुराहरू पनि सोध्ने गर्दछ। यसकारण हाल वन जंगलले ढाकेको क्षेत्र कति प्रतिशत रहेको छ भनेर यहाँ रहेको छ। वन र बुट्यान भनेर दुईटा कुरा हुन्छ। यहाँ बुट्यानले चाहिँ 2.7% छ भने वनले 43.38%। टोटल चाहिँ वन जंगलले ढाकेको क्षेत्र कति छ त? 46.08% रहेको छ। हस् त नमस्कार, आजलाई यति नै। आगामी दिनमा यस्ता भिडियोहरू आउने नै छन्। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गरी च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला। नमस्कार।